मलाई पनि थाहा भयो नि 0.5 को क्यामेरा कस्तो हुन्छ भन्ने कुरा त अहिले।
यो भाइहरू सबै हामीले नै खाने।
पानीमा मिसाएर खानुपर्छ है दिदी एक्सन।
2 केजी भइसक्यो सिकुटी। यो चाहिँ
ल ल
चारजना चाहिँ केही पाएको छैन क्या त।
ए चारजना हुनुहुन्छ।
यो चारजना चाहिँ कसरी दाजु?
के के छुटाउने?
मैले यो ऊ भएन, यो अदुवा लसुन फाल्नु फाल्नु अलिक हिजो छुटाएको छु।
त्यो सबै नगर्दा हुन्छ कि?
ए यिनीहरू चाहिँ उता लगिदिउँ न त दाजु।
उतै लगिदिउँ, यो एउटा र
मासु
मासु चाहिँ गरिदिउँ न बरु।
दाल पनि, दाल रजली दाल
ए ल ए ल ल
दाल पनि छ ल ल
4 केजी लिएकोमा पोरो 3 केजी, यो 1 केजी। अनि तेल पनि 1 लिटर 2 लिटर।
यहाँ कसले राखिदिन्छ त?
यो उताको हो यो। उता पर त हाम्रो के यसो खास चाहिँ माकुम दाजु यता 4जना अरे भन्नुहोस् त।
चारजना आठजना छ कि, तर चारजना मात्रै बस्छ यताको मात्रै।
यता कुन ठाउँ बस्छ?
यताकोहरू आफै जान्छ कटारेमा।
कटारेमा?
तर आज चाहिँ उता तान्दैछ तान्द्रे चौरीमा।
कटारेमा बस्ने र त त्यो चाहिँ बोल्नु पऱ्यो नि मिडियामा। कटारेमा खट्ने टोली 4जना हुनुहुँदो रहेछ।
कटारेमा खट्ने आठजनाको टोली छ, तर बस्ने चाहिँ चारजना मात्रै।
बस्ने 4जना। 4जनालाई पनि यो हाम्रो खासै शारदा दिदी युकेबाट पैसा पठाउनु भएको थियो 15,000। अनि अर्को दाजुले पनि 5,000 अलि भनिहाल्नु पऱ्यो।
मिलाएर भन्नु नि।
अनि यो भन्नु कटारेमा पनि 4जना हुँदो रहेछ होइन टोली बस्ने चाहिँ उता 13जना, 13।
कटारेमा पनि अर्को टोली पनि छ, अर्को टोलीलाई पनि बाँडिदिएको। एक टोली छ भनिदिनु नि भइहाल्छ।
ए कटारेमा एक टोली हुनुहुँदो रहेछ। उहाँ चाहिँ मलाई थाहा थिएन, माकुम दाइले भन्नुभयो। उहाँहरूले चाहिँ
त्यो थाहै छैन बिचराहरू सुख काम गरिरहेको छ।
अहिलेसम्म उहाँहरूले चाहिँ डोनेसनको पैसाहरूको चाहिँ पाउनु पनि
कटहरेमा चारजना।
आठजनाको टोली हो, तर चारजना चाहिँ आउने जाने गर्छ, चारजना चाहिँ बस्ने छ क्या।
भएको छैन रहेछ होइन बहिनी। अनि त्यही भएर यता टोलीलाई पनि बान्द्रे कटारे टोलीलाई पनि एक चामल रजली, एक बोरा चामल अनि तेल 3 लिटर होइन, 3 लिटर यहाँ भाग लगाइदिएको है।
सिन्दुर पुछाकै हो उता उसको।
यो चाहिँ उता दाताहरूले नै पठाइदिनु भएको युकेबाट पैसा। अनि प्याज पनि ल दाजु यहाँ छ है 2 केजी
2 केजी प्याज।
अनि खै मासु,
प्याज। ए मासु खोइ, मासु ल्याउँ त।
मासु लिएर आउनु दाजु।
मासु कुनमा कहाँ बोक्यौँ
उहाँले
हजुर?
मासु बोक्नु भएको, मासु अघि कहाँ पो राख्यो?
डिक्की मुनि त छैन बहिनीको सिकुटी। अनि त्यति मासु बहिनी कहाँ छ?
झोलामा छ।
ए हो हो, त्यो पनि यहीँ
झोलामा हालेको छु मैले।
अनि मासु सुकुटी अनि
मासु चाहिँ यहाँ 2 केजी मासु उता यता उसलाई के अरे कटारे
यो
ए अँ
टोलीलाई। अनि सिकुटी पनि,
यो सुकुटी छ, अनि
ए
सिकुटी मासु। अनि यो चाहिँ शारदा
अर्को यहाँ पनि छ यो मासु।
सुकुटी र यो अर्को मासु हो।
ए अर्को यो चाहिँ उता हामी सुँगुरको यो चाहिँ त्यो जम्मा 11
ए
पनिर त उता हो।
केजी मासुमा 11 केजी मासु अनि सिकुटी 2 केजी। अनि त्यसपछि उहाँहरूको चाहिँ अब उता नाम भन्नु पर्ला है।
उतै भन्नु, उतै भन्नु।
तर यिनीहरू चाहिँ यति राख्ने बहिनी।
यहाँ चाहिँ यति छोड्यो है ल भनेर भन्नु, त्यति मात्रै हो।
यति छोराएको छु। यो चाहिँ कटारे टोलीलाई 4जनालाई यो अदुवा लसुन, उता फेरि चावा अब
ल ल
यो नलानु।
चावा लाने बहिनी त्यो उताको
यो चाहिँ यताको चारजनाको टोलीलाई।
यो चाहिँ 4जनाको टोलीलाई है, यो चाहिँ कटारे टोलीलाई।
ल ल ल
अब झन्डी भिर र बाहुने भिरलाई अब यहाँ लाँदैछौँ।
ए यो हाम्रो उताको टोलीलाई यो।
उतै अब बोल्नु पर्ला है।
ल उतै बोल्नुपर्छ। ल ल हुन्छ, हस् हस् ल हस् हस्।
ल जाउँ। यो सिमसाग
र चाहिँ हामी ठ्याक्कै चावाचा भन्ने ठाउँमा आइसक्यो। हो यो ठाउँमा चाहिँ अस्ति हामी भर्खर श्रमदान अनि शनिबारको श्रमदान हाम्रो नानाहरूले नै खाना खुवाउनु भएको थियो यही ठाउँमा होइन, समला नानाहरूले।
त्यसैले पो हेरेछ त लीलाको त।
ल यहाँनिर अब यहाँनिर आइसक्यो हामी। यहाँबाट हामी यहाँ पाइप लाइन नै लाइन जान्छौँ अब। Let's go.
अब यहाँ खाना दिनुपर्ने आज झन्डी भिर र बाहुने भिरको भाइहरू चाहिँ यहाँ चावा आइपुगेछ।
ल
धेरै राम्रो काम भएछ उहाँहरूको। मेन चाहिँ जोस जागर चाहिँ हाम्रो उता आर्थिक सहयोगदाताहरू ल हामी गएर खाना पर दिएर हामी दिएपछि उहाँहरूलाई उत्साह बढ्यो अरे होइन बहिनी। त्यही भएर ल म छोरासँग एकछिन बोल्छु ल, अलिक सन्चो छैन त्यो।
ए ल ए हुन्छ हुन्छ नाना, हस् thank you. ल ल नमस्कार दर्शक महानुभावहरू, म ठ्याक्क फेरि यो हाम्रो वीर मानव टिम उहाँहरू टुजन लिँदै यता आउनु भएको छ। फिनिसिङ टोली हुनुहुन्छ उहाँहरू र आज फेरि नयाँ क्याम्पमा उहाँहरू सरिरहनु भएको छ। आज नयाँ क्याम्पमा म पनि आइपुगेको छु र आज चाहिँ हाम्रो समला नानाले चाहिँ यहाँनिर खाना खुवाउने भनेर चाहिँ यहाँको टिमलाई उहाँहरू आउँदै हुनुहुन्छ र यसरी यहाँनिर उहाँहरूको घर बनाउँदै हुनुहुन्छ है। ल पनि रहेछ, कुकुर पनि रहेछ। ओहो चिटिक्क परेको
हामी जस्तो गाउँमा गाउँघरमा बस्छौँ त्यस्तै सबै राखेका छौँ हामी।
राख्नु भएको।
हजुर, हाम्रो कान्छी कुखुराको नाममा कान्छी मात्रै छ, कुखुरा चाहिँ छैन।
ओहो ए कान्छी यो पनि फेरि वन,
धरान पुग्दाखेरि यसले अब बच्चा।
धरान पुग्दाखेरि
ए वन कुखुरा यो त फेरि होइन।
यो काली भन्दा नि हो, अब लोकल कुखुरा भन्दा नि हो।
खाँदाखेरि जुठो अरू झरेकोमा यसो टिपेर खाओस्।
भन अब यो खाएको चिज फ्यालेको नष्ट हुन्छ भनेर एउटा हाम्रो ड्याडीले ल्याउनु भयो कि चल्ला
यो चाहिँ ए कहाँदेखि यो ल्याउनु भएको?
उहाँ जुकपाक्री ए सिधु पुछारबाट हाम्रो
यो सिधु पुछारबाट, सागर भाइको घरबाट।
ए ए उहाँको घरबाट?
भिरमानजीबाट।
ए
यसलाई छिपेपछि पाकेर पकाएर खाने त।
पाकेर पकाएर खाने अरे।
भोलि यसको जोडी म ल्याउनु पर्यो त।
जोडी ल्याउनु पर्यो, जोडी।
छिपे पनि यसको मासु खानु सकिन्छ होला त मायाले?
त्यही त भनेको त होइन नि दाजु।
अचम्म बोल्छ क्या, बोल्ने मान्छे पनि
ओहो
मायाले संसार थाम्दैन त।
थाम्दैन है, थाम्दैन। ल ल यसरी यहाँनिर उहाँहरूले खाना रेडी गर्दै हुनुहुन्छ उहाँहरूको नयाँ घर है। ल ओहो ल हाम्रो धारा पनि यसरी यो फर्स्ट गोकाबाट आएको धारा, नयाँ धारा जडान गरिएको छ। र यहाँनिर घर यसरी रेडी गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। यहाँ त जाडो होला त, कस्तो ओसिलो ठाउँ रहेछ।
हुन्छ होला, आज भर्खर त सरेको छौँ।
अब तपाईँहरू यहाँनिर ए
आज यो भएर मात्रै हुन्छ, आज सुतेर मात्रै जाडो कि गर्मी हुन्छ नि।
यताबाट गेट गाह्रो हुन्छ, गेटै त हुनु छैन।
थाहा हुन्छ होइन।
हजुर,
ओहो ल भनेपछि तपाईँहरू यहाँनिर कति दिन रहनुहुन्छ?
यहाँ लगभग 5 दिन जति लाग्छ जस्तो लाग्छ। यहाँ टुचन पनि छ एउटा।
ए हो 5 दिन एनी आऊ। ओहो एनी आऊ, 5 दिनमा काम सकेर फेरि अर्को ठाउँ जाऊ।
हजुर,
ल
ए खुकुरी भन्नुभएको?
यसरी यहाँनिर उहाँले घर बनाउँदै हुनुहुन्छ, उहाँहरूको घर चाहिँ। ल ओहो घर बनाउँदै हुनुहुन्छ नि। ओहो ल नमस्कार है, नमस्कार। चिटिक्क खनेर सम्याउँदै हुँदो रहेछ यहाँनिर माटो होइन।
काल त एकछिन नथिर्नु न, यो उकालो फ्याली पठाउँ, यो उकालो फ्याली पठाउँ, एकछिन नथिर्नु, हो छोड्नु एकछिन।
ए ए ल यसरी घर बनाउँदै हुनुहुन्छ है उहाँहरूले। ल भनेपछि अब यहाँदेखि उता कतिवटा टुचन छ?
खै मलाई त थाहा भएन, म चाहिँ नयाँ हो भर्खर भन्दा पनि अब यसरी मात्रै आएको।
ए
कतिवटा छ त उ हाम्रो भाइहरूलाई थाहा होला।
ल
अघि आउनु चाहिँ आइयो, तर तल्लो बाटो आइयो।
ए ल कतिवटा टुचन छ दाजु यतापट्टि अब हाम्रो?
यहाँ खोलामा एउटा छ लामो, अनि यहाँ पर त्यो गहिरीमा चाहिँ छोटो छोटोहरू,
हजुर ए छोटो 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 छोटो, अनि उता अगाडि पनि छ होइन।
अगाडि चाहिँ लामो छ।
ए ल भन्छ ए त्यो यो खोलादेखि पल्लो ठाउँ पनि छ टुचन, अनि त्यहाँदेखि उता ए दुईवटा छ अझै।
यहाँ नजिकै छ यो खोलाको, यो खोलाको यही खोलामै उता पनि छ दुईवटा छोटो छोटो।
ए भनेपछि आज चाहिँ कहाँ काम गरिन्छ?
आज हामीले ऊ यो पल्लो डाँडा देखेको ठाडो डाँडा छ नि परको, यो ठुलो ऊ त्यो सखुवा रुख मुनि परको हो, त्यसमा छ।
कुन डाँडा? ऊ पर त्यत्रो टाढोदेखि हिँड्दै आउनुभएको हो नि।
लास्ट ऊ अब यतादेखि अब छोटिँदै छोटिँदै आउँछ,
ओहो ओहो भनेपछि त्यहाँ काम गरिन्छ आज। ए
पाइपै पाइप जाँदाखेरि पनि पुगिन्छ,
कति मिनट लाग्छ?
20-25 मिनट पुगिन्छ होला।
ए आउँदा 20 मिनट 1 घन्टा लाग्ने रहेछ होइन आउँदा जाँदा। ओहो
तर आज अलिकति टाढो, भोलि अलिक नजिक आउँछ, पर्सि त यहाँ आइपुगिहाल्छ।
नजिक नजिक पछि त आयो। भनेपछि पानी चाहिँ कहिले झारिन्छ?
पानी त अब हामी टाइम लाग्छ होला हौ।
टाइम लाग्छ होला। ए भनेपछि यो तपाईँहरूले कहाँ झार्ने योजना गर्नुभएको छ पानी चाहिँ दाजु?
खै अब बले भाइले कहाँनिर के भन्छ, अब टोचन सकेपछि चाहिँ पानीको अब झराउने हिसाबले हुन्छ।
ए उहाँ ए भनेपछि ए 4-5वटा टुचन छोटो छोटो।
अब फेरि यहाँ गाउँले नजिकमा जहाँ पाए त्यही झराउनु मिल्दैन, त्यो गाह्रो छ नि त।
ए ए
चौबाचा गाउँ अब यो चौबाचा हो,
ए त्यसो भएपछि के हुन्छ
अब उनीहरूको अब पहिरो जान्छ, बारिश के भन्छ नि त, अनि त्यही भएर यो खोलामा झराउँछ कि बले भाइले खै के गर्छ, नत्र त उता हामी के भन्छ यो पारिपट्टि चाबाचा परतिर खोला त्यता जान्छ, त्यता जान्छ।
बारीहरू? ए हजुर हजुर ओहो ओहो ए त्यो खोलामा जाने योजना छ। ए ओहो ल जम्मा जम्मी तपाईँहरू 13 जना हुनुहुन्छ।
13, 14, आज 14जना हाम्रो सन्तोष दाइ आउनु भएको छ नि।
चाहिँ यहीँ बास बसेर जङ्गलमै बास बसेर तपाईँहरू काम हुँदैछ है।
हजुर हजुर हजुर,
ल हाम्रो दाजुहरू यहाँ काम हुँदैछ यसरी।
आज बिहान मात्रै हामी परदेखि आएको,
ए आज बिहान मात्रै है।
त्यही भएर यस्तो घर बनाउँदैछौँ हाम्रो घर।
घर पनि यस्तो पातिलो जाडो हुन्छ होला हौ राति त, जाडो महिना छ, गर्मी लाग्दैछ।
गर्मी लाग्दैछ।
गर्मी त राम्रै हुन्छ, जाडोमा चाहिँ अलिक गाह्रो हुन्छ नि।
हजुर
ल यसरी यस्तो दुःख दुःख त साह्रो दुःख नि तपाईँहरूलाई। सर फेरि घर बना, माटो खन, त्यसपछि जङ्गलमा बास भनेपछि तपाईँहरूको ठुलो हात छ धरानमा। फर्स्ट कोका पनि पुऱ्याउनु भयो, सेकेन्ड कोका पुऱ्याउनको लागि पनि उहाँहरूको धेरै मिहिनेत गरिरहनु भएको छ। ल ल टोली आइपुग्नु भयो है हाम्रो टोली। ल है ल है ल है ल है।
ल सेवा नाना,
कति खुसी हुनुहुँदैछ उहाँहरू। ल रमाइलो हुँदो रहेछ होइन?
रमाइलो छ। अब जङ्गलमा सबै साथीभाइहरूसँग भेट गर्नुहुन्छ, तपाईँहरू आउनुहुन्छ त झनै रमाइलो
है। ओहो ल भैया ल
सारेको भर्खर
म त आएको नि, म त आएँ नि अरे।
खोइ लीला सुनसरी खोइ भनेको त सामान लगेर गइसक्यो।
ल राउटे टोली अरे।
खाना पाकिसक्यो कि क्या हो? अनि यहाँ त कुखुरा पनि छ त अनि फेरि।
वन कालिस हो, कालिस।
घर कालिस हो। अनि मान्छे भयो भने उसलाई पनि आनन्द हुँदो रहेछ है।
ड्याडीको छोरी
कहाँबाट आयो? तपाईँले ल्याउनु भएको?
हाम्रो कान्छी, हाम्रो कान्छी।
पोखिएको भनेर।
पूजा गर्नु ल्याएको क्या?
हामी कमान सिंह भाइ अनि ऊ सरोज दाजु, सिंह दाजु अनि थुप्रै छौँ, 4-5 जना 6-7 जना आएको छौँ। सङ्गीता के हुँदैछौ?
खाना।
ल ल ल भाइ ल ल आउनु। यो भैँसीको भन्नुपर्छ।
भैँसीको अरे?
2 केजी भैँसीको सिकुटी। यो चाहिँ भाइहरूले चाहिँ शारदा दिदी उता युकेबाट उहाँले 15,000 पठाउनु भएको थियो। अनि उहाँले नै भन्नुभएको थियो 2 केजी भैँसीको सिकुटी लगिदिनु भन्नुभएको थियो। 10 केजी पनि मासु भन्नुभयो। 10 केजी मासुमा भैँसीकै। अनि उता आधी दिए है, आधी पर 2 केजी यहाँ जम्मा सुँगुरको पनि ल्यायौँ हामी पनि, मासुको कारण हामी पनि सघाउने पनि खाने। अनि हामीले पनि खानु है, तपाईँ जानेहरू पनि भन्नुभएको छ कि भाइहरू ग्रुपमा। अनि त्यही भएर मासु अलिक धेरै अर्डर भएको छ। के भन्छु भने यहाँ देखाऊँ न बहिनी, ल चामल पर घरमा छोड्यौँ।
14जना भनेपछि सुकुटी बराबरै नगरेको भए
खोइ दालहरू खानु अरे।
यो चाहिँ राखेर खानु तपाईँहरू?
उहाँहरूले पर पनि
यता मान्छे धेरै रहेछ नि त।
यता धेरै थिए दाजु, उताले थोरै दिए, धेरै टोलीले धेरै पराले थोरै।
धेरै यता ल्याउनु भएको छ, ठिक छ त्यसो।
अनि 4जनाले त्यसो राखिदिए। रजली दाल पर 2 केजी होला। स्क्वायरहरू खोइ दालहरू सिमसाग पनि लिएको छु सबैले। सिमसाग मन पर्ने छ अरे। चचे पनि लिएको छौँ यसो अलिकति
बेलुकाको रमाइलो
यो। अनि खोइ सामानहरू
समला नानाले चाहिँ यहाँ सेकुवा ए सुकुटी, आहा मासु, एक्सट्रिम।
हरियो सागपात,
यो भाइहरू सबै हामीले नै खाने।
पानीमा मिसाएर खानुपर्छ है दिदी यो एक्सट्रिम चाहिँ।
सबैले।
मुला पनि छ, ढेँडे खोर्सानी पनि छ होइन, कागती पनि छ, अनि राँगाको मासु पनि आयो। कति केजी हो समला बहिनी?
जम्मा 10 केजी दाजु।
यहाँ न यहाँ राख्नु, यहाँ राख्नु त, यहाँ भुइँमा होइन, यहाँ राख्नु पाइपमा।
10 कि 11 केजी? 11 केजी पो होला मासु त।
यहाँ पनि छ। काटकुटुन गर्नुपर्छ।
अलिक काट्नुपर्छ हो।
भाइले नै अर्डर गर्नु लाग्यो यो चाहिँ।
त्यहाँ काट्नुपर्छ अलिकति।
यो के हो यो?
अर्को पनि छ उ त्यहाँ झोलामा पनि छ अर्को, मैले लिएको झोला।
कुखुरा त साह्रो आनन्द छ नि उसलाई।
अनि यहाँ दाल रजली दाल भन्नुहुन्थ्यो भाइले। म रजलीलाई चाहिँ फेरि महँगो छ, 400 रुपियाँ केजी पर्छ। ल खोर्सानी अँ भाइ यो यही सबै तपाईँले मसला यो हिजो पिसेर ल्याउँदा अलिक थोरै भएछ।
रजली?
त्यो भनेको हामीले माको
इस सबैले देख्छु मेरो भाइ बहिनीले।
किचनको सबै सामान
यो शारदा दिदीले यति 3 केजी 10 केजी लानु, दुई बोरा चामल लानु भने सिकुटी होइन, तेल उहाँहरूको बाटो। यो चाहिँ फेरि दालहरू चाहिँ ऊबाट दाजु
दाल होइन,
अर्कैजना
अर्कैजना
त्यही नाम लेख्नु त्यही लेख्नु भएको छैन नाम।
अदुवा लसुन दाल यो एस्ट्रिम होइन, यो प्याज, यो पनि 1 केजी उता दिनु भने
दाताको नाम भन्दिनँ त।
ए यतै पो आइसक्यो क्या उताको एउटा दाल, एक पोका दाल।
अनि बहिनीहरू खोइ यी तेलहरू इस आदि ल यसै मसलाहरू सबै उता माता ए आमा विश्वास गरेर
ए पिसेको रहेछ नि त। अदुवा किन कम भयो भने त पिसेर आइसकेको रहेछ नि त।
अदुवा लसुन हालेर रहेछ।
कुकर पनि आइक्या हौ।
कुकरमा भाइ सिटी लाउनु
यो आजको यसलाई चाहिँ सिटी यसलाई काट्नुपर्छ दाइ।
चाहिँ शारदा दिदीले 15,000 पठाउनु भएको थियो
सिकुटीको लागि।
मासु जम्मा 11 केजी ल्यायो सबै गरेर, सिकुटी 2 केजी अनि एक कार्टुन तेल भनेकोमा यहाँ कति लिटर छ यहाँ उता कति लिटर? 3 लिटर होला, यहाँ 1 लिटर कि कति चाहिँ उता घरमा जम्मा चाहिँ प्याज चाहिँ सबै गरेर म भने है।
एकचोटि सबै भनिदिनु
शारदा दिदी हुनुहुन्छ युकेमा, उहाँले 2 बोरा चामल 50 केजी भन्नुभएकोमा 50 केजीमा 25 केजी पर कटाहरूले छोराख्यौँ, उहाँले पुगेको थिएन, भाइलाई अस्ति पनि लिएको थियौँ र धेरैजना भए पनि। अनि मासु 2 केजी चाहिँ छोराखेको छौँ।
2 केजीभन्दा ज्यादा छोड्यो होला, यहाँबाट आधी हामीले नै हातले निकालेर दिएको हो।
त्यो कति भयो अब
यो पोकाबाट नापिएन कि यसो गरेर छोडिदिइराखेको।
अनि आधी किनभने उता कटहरे पनि 4 जना थाहा थिएन नि त, माकुम दाइले भन्नुभयो। अनि उहाँहरूले चाहिँ अहिलेसम्म दाताहरूले पठाउनु भएको पैसा पुगेको छैन रहेछ होइन भाइहरू, मासुहरू अनि चामल प्याजहरू दालहरू सबै उता छोराख्यौँ आधी।
एक बोरा पनि उतै छोड्यौँ।
एक बोरा चामल उता छोड्यौँ दाजु, एक बोरा यहाँ छ, त्यो भाइहरूले भरे खाने अरे।
यहाँकै ग्रुपको त्यो चाहिँ
यहीँको ग्रुपको भाइहरूले यहाँ छोडिराख्नु भनेर त्यो घरमा छोडेको छु म। अनि त्यही हो ल, उहाँहरूलाई दादालाई धेरै धेरै धन्यवाद। अनि अर्को दादा हुनुहुन्छ हरिदेवन गोर्खा सिग्नल रिटी के भन्नु नै आएन हौ, रिटी मिस्टर हरिदेवन होइन, उहाँको श्रीमती मिस बुद्धिमाया देवन जबेगु धरान 3 अमर ज्योति हाल युकेमा हुनुहुँदो रहेछ होइन।
अमर हाट होला कि अमर ज्योति
अनि स्वर्गीय आमा बाबाको सम्झनामा 5000 चाहिँ पठाइ अस्ति मलाई निमा दिदीले दिनुभएको थियो। उहाँ दिदीले मलाई अस्ति नै खानामा जसले पनि खाना खाजामा समलालाई दिनुहोस्, उहाँहरूले त्यहाँ खट्ने श्रमदाताहरूलाई दिनु भनेर भन्नुभएको थियो रहेछ। शनिबारकोमा चाहिँ म उता दिइनँ, यहाँ भाइहरूलाई नै यहीँ हो सबै मरमसला सबैमा मिसाएर ल्याइदिएको छु। अनि उहाँ छेमाहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो शारदा दिदीलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आर्थिक सहयोग गर्नुभएकोमा। खाना खाजादेखि सबैमा पाइपदेखि सबैमा उहाँहरूले नै पठाइराख्नु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद होइन। अनि उहाँ मामाहरूले चाहिँ हरिदेवन श्रीमती मिस बुद्धिमाया देवन दिदी दाइहरूले चाहिँ खानेपानी पाइपमा पनि 37,000 दिनुभएको थियो अस्ति, त्यो मिडियामा भनिसक्नुभयो। अनि 5,000 त्यही मिडियामा लिएको थिएँ। अनि त्यही भएर यहाँ भाइहरूलाई यही भित्र शारदा दिदी र त्यो 5,000 मिसाएर सबै लिएको छु है भाइहरू।
सबै मिसाएर
मेन चाहिँ पैसा चाहिँ मासुमा जाने रहेछ,
मासुमा गयो मासु।
त्यही भएर थोरै सामान देखिन्छ, सबै कुरो बोल्नुपर्छ होइन।
अझै मासु जाँदैन सुकुटीमा गएको जाँदो रहेछ
ठिक छ, तर पनि सबै यहाँ छ, बिल पनि छ नै होइन। ल त्यहाँदेखि उहाँहरूले धेरै धेरै धन्यवाद। यो सिमसाग पनि ल्याएँ, फेरि यसो पनि भयो भाइहरूलाई मात्रै पनि होइन, हामी पनि भाइहरूको नाममा हामी पनि खानु तपाईँहरूले नै अनि धेरै मासु लग्नु है भन्नुभयो, त्यही भन्नुभयो दादाले। सिधा साधा नि भाइ हो नि। फेरि हामी पनि सामान ल्याउनु पनि त गाह्रो हुन्छ नि होइन, बाइक दाजुहरूले भएन भने
बिहान आउनुपर्छ, घर फर्किँदाखेरि भोकै हुन्छ, अनि त्यहाँबाट खाएर आउनु भन्नुभएको थियो होला। मलाई शङ्का लागेको।
अनि टेम्पू भएर टेम्पू आउँदैन जङ्गलमा, अनि मेन भनेको हामी चाहिँ फेरि 6-7 जना आउनै पर्छ। कोही चामल बोक्नु पर्यो, झन् दाइहरू भाइहरू भएर हामी छोरी मान्छे आउनु गाह्रो गाह्रै छ। त्यही भएर हामी चाहिँ पछाडि बसेर सामान बोकिदिने। त्यही भएर हामी सबैलाई आर्थिक सहयोगदातालाई धन्यवाद, हामी ल्याइदिनेलाई पनि धन्यवाद, यहाँ हाम्रो भाइहरू खट्नेलाई पनि धेरै धेरै धन्यवाद। अब सबैभन्दा हामी सुस्वास्थ्य रहौँ होइन।
हो।
अनि हाम्रो कोका हाम्रो विष्णु पाउले, हाम्रो अनि नाग नगेनीदेखि जलदेवी, हाम्रो गङ्गादेवी भगवान्ले धेरै रक्षा गरून्। हाम्रो भाइहरूलाई पनि उता हाम्रो विदेशमा हुने हाम्रो आर्थिक सहयोगदाता हाम्रो शारदा दिदी परिवारलाई, अनि हरिदेवन अनि उहाँको बुद्धिमाया देवन परिवारलाई पनि धेरै धेरै धन्यवाद। अनि सुम्ने पारले पनि उहाँहरूले रक्षा गरून् होइन। अब के भन्नु ल, अब आज चाहिँ तपाईँहरूले जे भन्नुभयो दाताहरूले त्यस्तै समला नै फिल्डमा आएर यहाँ खाना पकाइकन दिएर हामी समयले ग्रुप कतिजना छौँ भने सरू दाजु, उहाँ बहिनीको हाम्रो बहिनी, हाम्रो सिंह दाजु, कृष्ण बहिनी, सङ्गीता बहिनी, लीला बहिनी, हाम्रोमा कमल सिंह भाइ, हाम्रो सङ्गीता बहिनी, हामी सबै 6-7 जना आएर माकुम दाजु सबैजना आएर यसरी अब हामी भाइहरूलाई खाना पकाएर दिने।
म चाहिँ यहाँ छु। अब हामी यो खाना बनाउँछौँ, यो खाना बनाइन्जेललाई अब हामी यहीँ हुन्छौँ।
धन्यवाद। पकाइ तुले गरेको देखाइदिनु होला।
ओके ल, हाम्रो एउटा यहाँ कुखुरो पनि रहेछ।
पाइपमा टिप्किन्छ हौ मासु।
चिप्लिन्छ, पाइप काटिन्छ कि बरु।
भाइहरू ल यो
होइन त्यो मुखमा ठोके कुचेको काटेर चाहिँ भनेको
ए
अनि
राम्रो पाइप
त्यो अचारेको मात्रै त झिल्झो झिल्झो मात्रै आउँछ।
सरोज दाजु खै
अचानक हुँदैछ दिदी, एकछिन न
ल बहिनी सक्यो भिडियो।
धुनु। अचानक चाहिँ दामी भयो, फेरि त घर पो लिएर जानुपर्छ कि हौ।
ए उयो पनि छ त, चुवा चाहिँ 1 केजी यहाँ छ। चुवा चाहिँ निकालेनौ तिमीले कृष्ण?
सेलरोटी पुग्छ त यति मात्रै। त्यसरी स्टिम पनि होइन पुरै के अरे हामी धेरैजना छौँ कि, त्यही भएर बाल्टिनमै खनाउनु पर्ने अवस्था देखियो है। ल
यो मुलाहरू पनि सलाद बनाउनु है भाइहरू।
ए यो नहाल्नु अब
यतिकै खाने अलिक अपातिर हुन्छ होला त नि।
यो सिकुटी राखिहाल त भाइहरू।
स्टिम एक स्टिम खाइँदैछ पहिलोचोटि।
एक बाल्टिन होइन, एक बाल्टिन, एक बाल्टिन पो खाँदैछौँ त हामीले त।
एक बाल्टी स्टिम खाउँ त कस्तो हुँदो रहेछ एक बाल्टी।
सेलरोटी पनि खाँदै हुन्छ,
हो यसैमा हुन्छ, यसैमा हो। एउटाले खन्यौ,
पानी मात्रै होला लास्टमा चाहिँ।
बेलुका बसेर हो यो दामी हुन्छ। यसलाई उसिनेर एउटा पोलेर ट्राई गरी हेर्नु पर्ने हौ दाइ।
पहिला चाख्छु ल कस्तो छ, चाख्छु ल कस्तो छ।
ल चाख्नु दाजु।
चाखौँ चाखौँ अलिकति दाइ कस्तो छ कि पुगेन?
भेट्यो भेट्यो,
अलिअलि भेटेको लाउनु लाउनु
अलिअलि मात्रै, अलिअलि मात्रै।
हो कि हो कि भएछ है। अर्को पनि लाउनु पर्छ होला।
रोजन दाको भएको छ कि उनीहरूलाई
हो कि
एक्सट्रिम एक्सट्रिम हो कि जस्तो भएछ।
भरे हामी जाँदा जाँदै तिनीहरूलाई पनि
एक्सट्रिम हो कि हो कि जस्तो भएछ है।
म बोलाउँछु कि नत्र म
त्यही गरौँ ल भाइ।
पाकेको अवस्था
उनीहरूलाई दिउँ न।
ए पाकेर पाक्छ? अनि पाकेको छैन त नि, काँचै देख्छु त। पाक्छ है। ल
ल है, हामी चाहिँ आज डेरा सर्दैछौँ। हाम्रो यो धर्नासो खोला, धनसार खोला, धर्नासो खोला या धनसार खोला जे पनि खोला हो भने त हाम्रो यस्तो दामी टेन्ट हो यहाँ। ल हामी आज डेरा सर्दैछौँ है। हामी अब दुध पानेको छेउमा, दुध पानेको अलिकति मासतिर हामी त मैदान छ, त्यहाँनिर सर्नेछौँ। त्यो भएको कारण हामी यसरी ल है।
यो आफ्नो हेलमेट लगाउनु त सबैले। यो
आफ्नो हेलमेट हो सबैले, टाउको टाउकोमा हेलमेट यो।
टाउकोमा हेलमेट बोक्ने।
ल ल ल ल ल
ल ल ल जम जम।
ल ल बोको बोको बोको।
कसले खेलाएको पागल? के हो कालेको उयो?
ल ल ल ल ल ल
ओभर भएको लुगाहरू कि घर पुर्याउने कि त फ्याल्दै जङ्गलमा।
म टिकटक हालिदिन्छु, मलाई पठाइदिनु न, म हालिदिन्छु के। अनि यस्तरी हाम्रो चाहिँ ल अब पत्थर पत्थर बोकेर हामी चाहिँ बोकेर होइन, सामान अझै छ, टन्नै छ है सामानहरू। ल यसरी हाम्रो चाहिँ आगो लगाएको, आगोको साह भन्छ यसलाई चाहिँ, हामी साह हटाएको हो। अब झन्डी पो लड्यो यो आगोको साह हटाएको हामीले।
होइन त्यो बटुकाले
ल यसरी
मर्दैन क्या त्यसरी।
मर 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 ल यसरी
पल्लोपट्टि पनि होला।
यता पनि रहेछ।
किटली पानी लाउनु बाल्टीमा। ऊ त्यहाँ किटली
मलाई पनि थाहा भयो नि 0.5 को क्यामेरा कस्तो हुन्छ भन्ने कुरा त अहिलेदेखि गयो नि। हेर हेर न, तपाईँलाई आएको छैन होला।
बहुत डेन्जर होता है।
ए बोक्न परेका बोक्नु न, त्यति लाएर लाएर हिँड्नु न।
यहाँ दिनु, यहाँ मलाई दिनु।
ल यस्तो छ है ल हाम्रो टोलीहरूको।
टोली मुख टोली मुख।
यताबाट माथि डाइरेक्ट निस्किने हो र उकालो, तेर्सो तेर्सो गएर उता उता तेर्सो जाँदा भइगयो त।
उकालो गयो भने सजिलो हो क्या, उकालो एकदम त्योभन्दा राम्रो छ उकालो, खुल्ला बाटो।
ल ल हाम्रो
ल
छ, भारी छ भारी छ भारी छ।
राम्रै छ यहाँ। एकजना यताबाट पठाउनु पर्छ बिजुली तार।
त्यो अहिले भरे उतादेखि पुऱ्याएर आएर काम गर्दै गर्दै लिएर आउने हो।
बिजुलीको तार त एक किन्दैन होला, तिनवटा पो छ नि, त्यो त चारवटा।
एउटा
हामी त्यो सामान अहिले हाम्रो यो बस्ने ओर्ने ओछ्याउने खानेहरू चाहिँ बोकेर हिँड्ने।
भाँडामा त हो ड्याडी, गान्डो गाल खाली नै छ त।
सुदन भाइ बोक, खोइ तिम्रो भारी खोइ कुन चाहिँ हो त्यो?
उतै पर राखेको छ त।
अब त सुदन भाइलाई छोडिदे, सुदन भाइलाई छोडिदे त्यो।
के के छ त्यहाँ?
अनि यहाँ प्रताप दाइ छ, त्यो बाँड्दा बाँड बाँड।
छ हामी
दुईजना यताबाट पठाइदिनु।
अँ त्यो अहिले बिजुलीको तारहरू अलिक आवश्यक छैन कि।
के हो चामल त्यो आलुहरू होला।
खुट्टाले होला, खुट्टाले छोड्यो होला।
अँ हाम्रो अमर दाइले जुत्ता छोड्नु भएको अरे
नलाने तपाईँको
होइन।
लाग्यो।
ल ल ल हिँड्नु, ल ल ल यहाँ छ मान्छे। यो पाइप चाहिँ मेरो लट्ठी हो, म बोकेर ल्याउँछु।
बाल्टिन चाहिँ कसले
यो लट्ठी म लिएर आउँछु। चलो ल हाम्रो यसरी ल हिँड्यो। परदेशी जीवन यस्तै हो है जङ्गलमा। ल ल ल यस्तो छ है।
क्यामेरा।
ल हिँड यसरी, ल हिँड हिँड हिँड। त्यो म लिएर आउँछु, त्यो छैन भने हिँड्नु न, त्यो चाहिँ लानु। ए ल हाम्रो टोली यसरी ल है दमदारका साथ। ल हेर्नुहोस्, ल ल है ल ल लाग्यो हामी अब। ए त्यो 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 हिँड्नु हिँड्नु।
सामानहरू
उयो छ लुकाएको छ।
बसासरी है ल लारीबारी।
सुदन भाइले बोकेको।
हेर्नुहोस् हाम्रो ताती
कता हिँडेको उकालो चाहिँ डाँडा निक्लिन्छ
पहिला पाइपहरूलाई यो गर्दैछ होइन, यो बाटो सजिलो होला त हौ।
बाटो त मैदान सर थियो,
अलिकति उकालो चढेपछि उतापट्टि ठ्याक्कै पाइप भेटिहाल्छ नि त ओह्रालोमा।
अब यो चाहिँ हाल्नु मिल्दैन क्या। ल हामी चाहिँ यहाँ हामीले एक बिसाउनु भयो है। अब हामी दुई बिसाउनु हामी दुधपाने पारी पुग्छौँ।
यो
नागबेली हामी चावतेछौँ, दुधपाने खोल्सीमा बस्नेछौँ। फेरि सबैजना यस्तो छौँ। ल
मैले अघि भनेको ए बोकिराख्नु न, बोकेपछि बोके बोके
ल जाऊ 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 ल।
ल हाम्रो फेरि हिँड्दैछौँ है, लिएर सर्दैछौँ है।
दामी गाना बजाउनु भयो। हाम्रो समय
यसरी हामी चाहिँ ल अब हामी पाइप जोड्ने ठाउँ आइपुग्यौँ। हामी चाहिँ दुधपाने ठाउँ भन्ने हामी चाहन्छ यता दुधपाने खोल्चीमा सर्न लागेको है। हामी सबै सामान लिएर
This is a back to camera, no. This फेरि भिरिङ भिरिङ त जाने फेरि यता सिपेटमै सुत्नु।
यसरी सबै थाकेर होइन, हाम्रो पोहोरको श्रमदानबाट यसरी पानीहरू आएका बोतल यसरी छन् है। हामीले यहाँसम्म हाम्रो जेन्डरहरू यहाँ छ, जेन्डर यसरी छ हाम्रो। हामीले यहाँ पाइप अब यहाँनिर यहाँसम्म ल्याइसकेका छौँ। हामीले यो खोल्ची पनि कटाइसकेका छौँ। यसमा हामीले बाँधेर अब टुचन लाएर बाँधेर हामी लानेछौँ। हाम्रो यसरी गएर यहाँसम्म जोडी मेरो सबले भने जस्तै हाम्रो भाले पोथी सँगै आइसकेको छ यहाँसम्म चाहिँ। अब हामी आज डेरा सरेको कारणले दिउँसोदेखि मात्र हाम्रो काम हुनेछ, दिउँसोबाट हाम्रो काम हुन्छ है। अब यस्तो छ सबै, ल यस्तो रहेछ। आज हामी अब डेरा
म त यतातिर हेरेको त डोरी पनि पर्दैन यहाँ
सरेपछि
मेरो भाइ पनि थियो त होइन?
आज हामी दिउँसोदेखि काम गर्नेछौँ। आज
टुचन दाजु परेछ म त के अरे।
हाम्रो समला नानाहरू लगायत कति 6-7 जना आउँदै हुनुहुन्छ अरे हामीलाई खाना खुवाउनको लागि। त्यसको लागि आज हामी डेरा पनि सर्नेछौँ र दिउँसोदेखि मात्र हाम्रो काम हुनेछ आज। यस्तो छ। ल हामी अब दुध पानी आइसक्यो है, दुध पानी खोल्ची। हाम्रो डेरा योभन्दा अलिकति माथि पाइप भएको लाइनमा डेरा बस्नेछौँ।
हाम्रो बडावाला गाउँको बाघ आइपुगे।
हाम्रो चावाचा चाहिँ गाउँ अलि यता पर्छ, त्यहाँदेखि त्यही 300-400 मिटर यता हामी बस्नेछौँ। यस्तो छ। हाम्रो पाइपलाइन भनेको एकदम माथि छ, यो रुखको फेद माथिबाट गएको छ है। यसरी हामी सबै आइसकेका छौँ। अब यहाँ सामान ल्याउँदै
आउँदैछ हौ एकजना।
ए कोही अब माथि आउँदैछन्, सबै हाम्रो सामान बोकेर दुधपानी खोल्चीमा।
कहाँ भिड ताकेको?
ल ल है, हामी चाहिँ अब आज यो हाम्रो दुधपानी माथि चावचादेखि अलिक यता यसरी हामी यहाँ बस्नेछौँ। हाम्रो डेराको लागि हामी यसरी यहाँ डेराको लागि हामीले यसरी यहाँ हल्का यस मसिनो झारपातहरू फाँड्दैछौँ है।
ओ उता आउँदैछ पछाडि।
ल यसरी हाम्रो सन्तोष निकै थाके जस्तो देखिन्छ, गल्नु भयो क्या हो दाइ? ल यसरी हाम्रो खाना पकाउने ठाउँ यहाँ हुन्छ है, हाम्रो पानी निस्किने ठाउँ यहाँ हुन्छ, यसमा पानी यहाँ निकाल्छौँ र यहाँनिर हामी सुत्ने ठाउँ यसलाई अलिकति फाँड्छौँ हामी है। यो मैदान यो माटो भएको ठाउँ यो तिल्के र यो तिल्केमा तन्काउनु भइहाल्छ।
त्यतादेखि गयो ठुलो हुन्छ। खै खुकुरी पो छ
यसरी यो ठाउँ हो,
यो तिलकेर 31मा बाँधिदिँदा भयो। ए
यहाँ दुइटा तिर्के यहाँ मैदान छ।
यो तिल्के तिल्केमा ठुलो पनि हुन्छ यो, यसरी हामी बनाउँछौँ है।
खै सागर भाइ यता ल्याउनु त खुकुरी। म यहाँ
ल हाम्रो स्पेसल चुल्हा पनि बन्दैछ है।
तिन चुला हौ, स्पेसल तिन चुला।
हाम्रो तिन चुल्हा हाम्रो सुनिया पारवाङ भन्छ नि यसलाई, ले
आशीर्वाद दियोस्।
भाडा ल्याउनु त दाजु।
आशीर्वाद दियोस् होइन। हाम्रो तिन चुल्हा हो है। हामीले धेरै धेरै ठाउँ यसरी हामीले तिन चुल्हा चाहिँ बनाइसकेका छौँ है, धेरै ठाउँ भइसक्यो, तर हामीले अहिलेसम्म भत्काएको छैन, त्यो चुल्हाहरू राखिरहेको छौँ, हामीलाई पछि काम लाग्छ भनेर। ल हामीले यसरी हामीले बस्ने आफ्नो सुरक्षाको लागि हामीले आफूले डेरा यहाँ बनाउनलाई तयार गर्दैछौँ है। ल त्यो छ, ल ठिक छ।
त्यसै गर्दा हुँदैन फेरि।
हाम्रो यहाँ मैदान भेटियो है। यसरी
यहाँ भन नि, यसो गरौँ न त।
यो भाइ विजय भाइ एउटा सिङ्काले उयो गरेर यो पत्ताको फ्याला फ्यालो